नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा शीतलहरले प्रभावित बिरामी बढेसँगै जीवन कष्टकर बन्दै दाङको तुलसीपुर महोत्सवमा छट्के अनुगमन, रङ मिसाइएका खानेकुरा नष्ट।
दाङको संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि अज्ञात समूहद्वारा कुटपिट। सल्यानमा विद्युत विस्तारलाई तीव्रता दिने सहमति। रुकुम पश्चिमको अनुदान कटौतीले योजना प्रभावित।
कर्णाली प्रदेश सरकारको खातामा अझै 29 अर्ब भन्दा बढी बजेट मौजदात। अहिलेको अवस्थामा चुनावमा जानुको विकल्प नरहेको रवि लामिछानेको भनाई। सरकारको 100 दिनको कामप्रति राष्ट्रिय सभाका सांसदहरूद्वारा असन्तुष्टि।
र विदेश खबरमा पाकिस्तानका पूर्व प्रधानमन्त्री खान दम्पतिलाई 17 वर्षको जेल सजाय। खेल खबरमा कर्णालीमा राष्ट्रिय अपाङ्ग खेलकुद प्रतियोगिता हुँदै।
नेत्र ज्योति जीवन ज्योति न्यू पोखरेल चस्मा पसल अब नयाँ व्यवस्थापनका साथ तुलसीपुर 5 अङ्गलाइन दाङ।
हाम्रा सेवाहरू आँखा सम्बन्धी विभिन्न समस्याहरू जस्तै आँखा रातो हुने, पोल्ने, सुक्खा हुने, पाक्ने, चिलाउने, बिजाउने, आँखामा कसिङ्गर पसेको, टाउको दुख्ने, टाढा नजिकको वस्तु छुट्याउन समस्या हुने आदि रोगहरूको सफल उपचार गरिनुका साथै चस्माको पावर फिटिङ र विभिन्न सनग्लासेसहरू पनि उपलब्ध छन्।
तपाईको आँखा हाम्रो सुरक्षा।
न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5 अङ्गलाइन दाङ, गणेश डेरीको ठ्याक्कै अगाडि। Proprietor Madhavraj Gewali, mobile number 9847534243। सेवा गर्ने मौका दिनुहोस्। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा केही दिन यता चिसो एक्कासी बढ्न थालेको छ। लुम्बिनी प्रदेश अन्तर्गतको दाङ, बाँके, कपिलवस्तु, रूपन्देही, बर्दिया, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका अधिकांश जिल्लाहरूमा चिसो हात्तै बढेको हो। शीतलहरले चिसो बढेपछि बुटोल तथा भैरवाका सडकहरूमा समेत चहलपहल घटेको छ। कुहिरोसँगै चल्ने चिसो हावाले घर बाहिर निस्कन समेत समस्या हुने गरेको छ। खास गरी जाडो समयका कारण बालबालिका, विपन्न, वृद्ध वृद्धा सबैभन्दा बढी प्रभावित भएको बताइएको छ। जिल्ला विपद व्यवस्थापन समितिहरूको केही दिन अघि बसेको बैठकले पनि शीतलहर जोखिम पूर्व तयारी तथा प्रतिकार योजना 2081 स्वीकृत गरी 2082 स्वीकृत गरी प्रभावकारी कार्यान्वयन गर्ने पनि निर्णय गरिएको छ। बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि बाँकेमा पनि शुक्रबार अत्याधिक चिसो बढेको थियो। हुस्सु र कुहिरोका कारण एकातिर चिसो बढ्दा जनजीवन प्रभावित भएको छ भने अर्कोतिर यहाँबाट संघीय राजधानी काठमाडौँ र पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा हुने उडान प्रभावित समेत भएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बाक्लो कुहिरो र हुस्सुसँगै शीतलहर समेत चल्न थालेपछि चिसो बढ्दै गएको बताउनु भएको छ। उहाँले बाँकेमा अधिकांश शीतलहर आकस्मिक योजना 2082 स्वीकृत गरी लागू समेत गरिएकाले सर्वसाधारणलाई जोगाउने उपाय अपनाउन सुरु गरिने बताइएको छ। चिसो र शीतलहरका कारण जोखिममा पर्न सक्ने खास गरी अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती र सुत्केरी महिला तथा जोखिमयुक्त र उच्च जोखिमयुक्त क्षेत्र समुदायको पहिचान गरी उनीहरूलाई जोगाउनका लागि स्थानीय तहलाई आग्रह समेत गरिएको छ। बाक्लो हुस्सु र कुहिरोका कारण मौसम बिग्रिएकाले उडानहरू समेत बेला बेला प्रभावित हुने गरेका छन्। यसैगरी मौसमको खराबीले पहाडी जिल्लाहरूमा हुने बिहानका उडानहरू सबैभन्दा बढी प्रभावित हुन थालेको नागरिक उड्डयन कार्यालयले समेत जनाएको छ। बाँकेको नेपालगञ्जबाट दैनिक जुम्ला, हुम्ला, डोल्पा, मुगु, बाजुरा, बझाङ तथा काठमाडौँ र पोखराका लागि 25 भन्दा बढी हवाई उडान हुने गरेका छन्। बिहिबारदेखि नै एकाएक मौसममा आएको परिवर्तनका कारण बर्दियाका सडक खण्डहरू समेत सुनसान भएका छन् भने चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिकलाई समस्या देखिन थालेको छ।
यसैगरी चिसो बढ्दै जाँदा सडकमा सवारी साधनको चाप समेत घट्दै गएको छ। चिसोका कारण सबैभन्दा बढी बालबालिका र ज्येष्ठ नागरिकहरू नै समस्यामा पर्ने गरेका छन्।
दाङको तुलसीपुर महोत्सवमा छड्के अनुगमन गरिएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त आयोजनामा आज प्रथम तुलसीपुर महोत्सवका स्टलहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा अधिकांश स्टलहरूमा राखिएको मासुजन्य खाद्य पदार्थमा अधिक मात्रामा रङ मिसाइएको फेला परेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख पदम बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार रङ मिसावट खाद्य पदार्थ सेवन गर्दा स्वास्थ्यमा गम्भीर असर पर्ने भएकाले एकपटकका लागि अखाद्य वस्तु नष्ट गरी आगामी दिनमा यस्ता कमजोरी नदोहोर्याउन निर्देशन समेत दिइएको छ। महोत्सवको समयमा मानिसको भीडभाड धेरै हुने भएकाले सोही मौकामा व्यापारीले लापरवाही गरी अखाद्य वस्तु बिक्री वितरण गर्ने हुँदा सचेत गराउने उद्देश्यले अनुगमन गरिएको समेत बताउनुभयो। आज मात्रै महोत्सवका झण्डै 22 भन्दा धेरै स्टलहरूमा अनुगमन गरिएको बताइएको छ। सो क्रममा लेबलिङ नगरिएको खानेकुरा समेत फेला परेपछि जफत गरी नष्ट गरिएको छ। अनुगमन टोलीले मेला अवधिभर जति बेला पनि अनुगमन गर्न सक्ने चेतावनी दिँदै सचेत रहन आग्रह पनि गरेको हो। अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख पदम बराल सहित खाद्य निरीक्षण अधिकारी सुदर्शन गोसाई, तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठ, बजार व्यवस्थापन शाखाका खेमकान्त पाण्डे, नगर प्रहरी पत्रकार लगायतको सहभागिता रहेको थियो।
दाङको बेलजुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाललाई आज बिहानै अपरिचित समूहले कुटपिट गरेको छ। तीनवटा मोटरसाइकलमा आएका 6 जनाको एक समूहले संस्कृत विश्वविद्यालयमै रहेको नेपालको आवासमा प्रवेश गरी कालो मोसो दल्नुका साथै कुटपिट गरेको विश्वविद्यालय प्रशासनले जानकारी दिएको छ। उहाँमाथि आक्रमण हुँदा छेक्न गएका विश्वविद्यालयका उपप्रशासक खिम बहादुर केसी र नेपालका स्वकीय सचिव चोलेन्द्र रिजाललाई पनि सो अपरिचित समूहले दुर्व्यवहार गरेको छ। घटना लगत्तै उनीहरूले नेकपा बहुमत जिन्दाबादको नारा लगाएर विद्यालयबाट बाहिरिएका थिए। यता प्रहरीले घटना बिहान 8:30 बजे भएको पुष्टि गरेको छ। बिहानी पख कुहिरो लागेका कारण सीसी क्यामेराको फुटेजमा समेत क्लियर मान्छे नदेखिएकाले उनीहरूको पहिचान गर्न गाह्रो भइरहेको र खोजीका लागि प्रहरी परिचालन गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। बेलजुन्डी विश्वविद्यालय परिसरमै प्रहरी चौकी रहे पनि उपकुलपतिको निवासमै पुगेर अपरिचित समूहले कालो मोसो दलेका हुन्। उपकुलपति प्राध्यापक डाक्टर नेपालको घोराहीमा नाकको सिटी स्क्यान सहित उपचार गरिएको छ।
लामो समयदेखि सम्पन्न हुन नसकेको पूर्ण विद्युतीकरण ठेक्का कार्यको प्रगति र समाधानका विषयमा सल्यानमा छलफल भएको छ। विद्युत विस्तारका लागि भौतिक पूर्वाधार निर्माण कार्य छिटो सम्पन्न गर्न भन्दै सल्यानको दार्मा गाउँपालिकामा विस्तृत रूपमा छलफल गरिएको हो। दार्मा गाउँपालिका कर्णाली प्रदेश विद्युत प्राधिकरणका प्रमुख, जिल्ला विद्युत वितरण केन्द्रका प्रमुख, निर्माण कम्पनीका प्रतिनिधि तथा विभिन्न सरकारवालाहरूको सहभागितामा भएको छलफलमा अहिलेसम्मको कामको अवस्थाबारे समीक्षा गरिएको थियो। विद्युत विस्तारलाई तीव्रता दिने विषयमा सहमति जुटेको भन्दै दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले तोकिएको समयमा काम सम्पन्न नभएमा उत्पन्न परिस्थितिको जिम्मेवार विद्युत प्राधिकरण तथा निर्माण कम्पनी नै रहने चेतावनी समेत दिनुभएको छ। छलफलको निष्कर्ष अनुसार दार्मामा लोड सेन्टर तयारी भइसकेको 15 स्थानमा कर्णाली प्रदेश विद्युत प्राधिकरणले तत्कालै ट्रान्सफर्मर उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएको छ।
अघिल्लो वर्ष रुकुम पश्चिमको मुसिकोट नगरपालिका 2 का विभिन्न 7वटा स्थानमा क्रियापुत्री ट्रस्ट निर्माणको योजना पूरा हुन सकेको छैन। उक्त योजनाका लागि 9,80,000 रुपियाँ विनियोजन र नगरपालिकाको रातो किताबमा समेत छापिए पनि योजना पूरा हुन नसकेको हो। जिल्लाको मुसिकोट नगरपालिका 2 का वडा अध्यक्ष दिनेश खड्गाले बान्यचौर जलजले र राक्सेकोटमा योजना नै सुरु नभएको र ज्यामिरे खोला, मुला खोला, गाउँबारी र सिम खोलामा काम पूरा हुँदा पनि पूरा रकम भुक्तानी हुन नसकेको बताउनु भएको छ। अनुदान कटौती हुँदा क्रियापुत्री ट्रस्ट सहित दर्जन योजना नै कटौती भएको उहाँले बताउनुभयो। गत वर्ष मुसिकोट नगरपालिका 10मा 3 दर्जन भन्दा बढी विकास योजनाहरू नगरपालिकाको रातो किताबमा प्रकाशित भएका थिए। सहज यातायात सेवा, गुणस्तरीय शिक्षा, प्रभावकारी स्वास्थ्य सेवा, खानेपानीसँग सम्बन्धित यी योजना पनि पूरा भएका छैनन्। अनुदानका भरमा तय भएका सडक र खानेपानीसँगै स्ट्रेचर खरिद, पशु बीमा, कृषि प्रवर्धन, विपद व्यवस्थापन लगायतका योजनामा पनि बजेट कटौती भएर आउँदा मारमा समेत परेको हो। माथिल्लो तहका सरकारबाट आउने अनुदान ढिलो र तोकेभन्दा कम आउँदा शिक्षा, स्वास्थ्य, यातायात र खानेपानी जस्ता पूर्वाधारका योजना समेत प्रभावित भएका छन्। प्रत्येक वर्ष संघीय र प्रदेश सरकारले स्थानीय तहलाई दिने समानीकरण र राजस्व बाँडफाट तर्फको अनुदान समेत कटौती हुने गरेको छ। मुसिकोट नगरपालिकाका अनुसार पछिल्लो 3 आर्थिक वर्षमा मात्रै संघीय र प्रदेश सरकारले 29,23,07,241 रुपियाँ अनुदान कटौती गरेका छन्, जसका कारण कैयौं योजना पूरा हुन सकेका छैनन्।
चालु आर्थिक वर्ष 2082-83 को 5 महिना बितिसक्दा पनि कर्णाली सरकारको खातामा अझै 29 अर्ब भन्दा बढी बजेट मौजदात रहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सरकारको ढुकुटीमा अझै 29 अर्ब 73 करोड 99 लाख 52 हजार 719 रूपियाँ मौजदात रहेको हो। यो तथ्याङ्क चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्मको रहेको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आज बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रतिआयोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले सरकारको कामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। यस्तै सांसदहरूले तोकिएकै समयमा चुनाव हुन्छ कि हुँदैन भनेर सरकारलाई प्रश्न समेत गरेका छन्। एमालेकी सांसद सुमित्रा विशीले सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गर्नुभयो। नेपाली कांग्रेसकी सांसद विष्णु देवी पुडासैनीले पालिकामा नागरिकको सेवाको कामलाई सहज बनाउने गरी कानून निर्माण गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले पालिकामा काम गर्न अप्ठ्यारो परेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले सरकारले अत्याधिक कानून निर्माणमा चासो नदिएको समेत अत्यावश्यक कानून निर्माणमा चासो नदिएको समेत आरोप लगाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको अवस्थामा चुनावमा जानुको कुनै विकल्प नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठक अघि चमतीमा रहेको कार्यालयमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै सभापति लामिछानेले नवयुवाको आन्दोलनपछिको यो अवस्थामा चुनावमा जानुको विकल्प नरहेको बताउनुभयो। देशमा सुशासन कायम गर्ने, नवयुवाका माग सम्बोधन गर्ने र चुनाव गराउने सन्दर्भमा रासोपा सरकारसँगै रहेको भन्दै उहाँले नवयुवा विद्रोहका क्रममा ज्यान गुमाएका युवाहरूको बलिदान बिर्सन नहुने बताउनुभयो। चुनाव बिथोल्नका लागि केही शक्तिहरू सक्रिय रहेको दावी गर्दै उहाँले त्यस्तो प्रयास सफल हुन नदिने पनि बताउनु भएको छ। लामिछाने आजै पार्टी जिम्मेवारीमा समेत फर्कनु भएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल पर्नुभएका लामिछानेले धरौटीमा रिहा भएपछि आजदेखि पार्टीको जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँलाई पार्टीका उपसभापति डोलप्रसाद अर्यालले स्वागत समेत गर्नुभएको छ। यसैबीच सभापति लामिछाने जेलबाट रिहा भएर फर्किएपछि आज पहिलो पटक केन्द्रीय समिति बैठक बसेको हो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देश निर्वाचनमा होमिएको दावी गर्नुभएको छ। ठूला राजनीतिक दलले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला उहाँले यसो दावी गर्नुभएको हो। आज सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले यस्तो बताउनु भएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो परम्परा र संस्कृति बिर्सन नहुने बताउनु भएको छ। संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने नछाड्न नहुनेमा जोड दिनुभएको हो।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिकन कुनै पनि उम्मेद्वारले गाडीको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। आयोगले अनुमति पाएको गाडी बाहेक अन्य गाडी प्रयोग गरी चुनाव प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाउने व्यवस्था गरेको हो। अनुमति नलिई प्रयोग गरेमा त्यस्ता गाडीलाई नियन्त्रणमा लिई कारवाही गरिने समेत उल्लेख गरिएको छ। ट्राफिक प्रहरी र अन्य सुरक्षाकर्मीले त्यस्तो गाडी नियन्त्रणमा लिई त्यसको जानकारी जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित चुनाव क्षेत्र वा उम्मेद्वार भएको ठाउँमा आयोगले तोके बमोजिम 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे तथा 4 पाङ्ग्रे विद्युतीय र यान्त्रिक शक्तिबाट चल्ने गाडी मध्ये धेरैमा 2वटा प्रयोग गर्न सकिनेछ। गाडी नचल्ने ठाउँमा 4वटा घोडा प्रयोग गर्न सकिनेछ। विदेशी नम्बर प्लेटका गाडी प्रयोग गर्न भने नपाइने र गाडीको स्वरूप परिवर्तन गरी प्रयोग गर्न र गराउन पनि रोक लगाइएको छ। आचार संहिता अनुसार कुनै पनि दल र उम्मेद्वारले अनुमति लिएको गाडी प्रयोग गरी अशक्त बाहेकका मतदाता ओसार पसार गर्न सक्ने व्यवस्था गर्न नसक्ने व्यवस्था मिलाइएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका र नगरपालिकालाई संघीय समपूरक अनुदान र विशेष अनुदानका लागि कार्यक्रम प्रस्ताव गर्न आग्रह गरेको छ। समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 र विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082मा व्यवस्था भए बमोजिम प्रदेश सरकार र पालिकाबाट प्रस्ताव आह्वान गरिएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताउनु भएको छ।
यसैबीच आज विश्व ध्यान दिवस देशभर मनाइएको छ। आन्तरिक शान्तिले विश्वव्यापी सद्भाव ल्याउँछ नाराका साथ यस वर्षको विश्व ध्यान दिवस देशैभर मनाइएको हो।
विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 65 जनाले पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका छन्। पार्टीका शीर्ष तहका नेताले भने पुनर्स्थापनाका पक्षमा हस्ताक्षर नगरेको बताइएको छ। कांग्रेसको विघटित प्रतिनिधि सभाकी सचेतक सुशीला थिङले शीर्ष तहका नेता बाहेकका 65 सांसदले पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेको जानकारी गराउनु भएको छ।
मध्य प्रदेश सभाको सभामुख पदमा जनता समाजवादी पार्टी नेपालका रामआशिष यादव निर्वाचित हुनुभएको छ।
पर्साको सीमावर्ती क्षेत्रबाट भारतीय वर्दीधारी सुरक्षाकर्मी गाडीसहित नेपाल प्रवेश गरेको घटनाले चासो बढाएको छ। भारतीय सुरक्षाकर्मीहरू हतियारसहित पर्साको धोबिनी गाउँपालिका 5 भित्र पसेको गाउँपालिका अध्यक्ष मदन प्रसाद चौहानले बताउनुभयो। उहाँका अनुसार अनुमति नलिई भारतीय सुरक्षाकर्मीहरू सिधै नेपाली भूमिमा प्रवेश गरी गाउँ क्षेत्रमा पुगेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। पाकिस्तानको संघीय अनुसन्धान एजेन्सी एफआईए को विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका संस्थापक इमरान खान र उहाँकी पत्नी बुसरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाएको छ। अदालतको आदेशको प्रतिलिपिलाई उद्धृत गरी डनले जनाए अनुसार दुवैलाई 1 करोड 64 लाख रुपियाँ जरिवाना पनि गरिएको छ। उक्त जरिवाना तिर्न नसके थप जेल सजाय हुने भएको छ। भ्रष्टाचार र गोपनीयता भंग गरेको सहित विभिन्न आरोपमा जेल सजाय भोगिरहेका खान अहिले रावलपिण्डीको अडियाला जेलमा रहेका छन्। उहाँकी श्रीमती बुसरालाई पनि 17 वर्षको जेल सजाय सुनाएको खबरमा उल्लेख छ।
र मूल खबरको अन्तमा खेल खबर। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय अपाङ्ग खेलकुद प्रतियोगिता हुने भएको छ। सुर्खेत स्थित पारा फाउन्डेसन शाखा कार्यालयले आगामी माघ 9 देखि 14 गतेसम्म उक्त प्रतियोगिता गर्ने भएको हो। वीरेन्द्रनगरमा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा फाउन्डेसनका अध्यक्ष किशोर शाहीले अपाङ्गता भएका व्यक्तिले पनि अवसर पाए सपाङ्ग जस्तै आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन् र मुलुकलाई विश्व सामु चिनाउन हैसियत राख्छन् भन्ने कुरा बुझाउन तथा उनीहरूलाई प्रोत्साहित गर्न प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभएको छ। यसमा 200 व्हीलचेयर प्रयोगकर्ता खेलाडीको सहभागिता हुनेछ। खास गरी अपाङ्गता भएका व्यक्तिप्रति समाजले हेर्ने दृष्टिकोण बदल्न, राज्यको ध्यानाकर्षण गर्न, क्षमता अभिवृद्धि गर्न, समावेशी खेलकुदको प्रवर्धन र अपाङ्गता खेलाडी चिनाउन राष्ट्रिय खेलकुद जस्तै पारा राष्ट्रिय खेलकुद प्रतियोगिता पनि कर्णालीमा सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश विश्वभर फैलाउन प्रतियोगिता गर्न लागि अध्यक्ष शाहीले बताउनु भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा शीतलहरको प्रभावले बिरामी बढेसँगै जीवन कष्टकर बन्दै दाङको तुलसीपुर महोत्सवमा छट्के अनुगमन, रङ मिसाइएका खानेकुरा जफत गरी नष्ट।
दाङको संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि अज्ञात समूहद्वारा कुटपिट। सल्यानमा विद्युत विस्तारलाई तीव्रता दिने सहमति। रुकुम पश्चिमको अनुदान कटौतीले योजना प्रभावित।
कर्णाली प्रदेश सरकारको खातामा अझै 29 अर्बभन्दा बढी बजेट मौजदात। अहिलेको अवस्थामा चुनावमा जानुको विकल्प नरहेको रवि लामिछानेको भनाई। सरकारको 100 दिनको कामप्रति सांसदहरूको असन्तुष्टि।
र विदेश खबरमा पाकिस्तानका पूर्व प्रधानमन्त्री खान दम्पतिलाई 17 वर्षको जेल सजाय। खेल खबरमा कर्णालीमा राष्ट्रिय पाङ्ग खेलकुद प्रतियोगिता हुँदै।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।